म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ र सुनौलो बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, बिहानीको वचन मननको लागि आज हामी पढ्नेछौँ हितोपदेश 10:27-28। परमप्रभुको भयले आयु बढ़ाउँछ, तर दुष्टहरूका वर्ष घटाइनेछ। धर्मी जनहरूको आशा आनन्द हुनेछ, तर दुष्टहरूको आशा नष्ट हुनेछ। जब मानिसलाई अदनको बगैँचाबाट बाहिर निकालियो, मलाई लाग्छ उसले मृत्युको गम्भीरतालाई बुझेन। उसले जीवित परमेश्वरबाट आफ्नो अलगाव बुझेको हुन सक्छ, तर शारीरिक मृत्यु जुन आत्मा र प्राणबाट शरीरको अलग हुने प्रक्रिया हो, उसलाई थाहा थिएन होला। जब परमेश्वरले उसलाई भन्नुभयो कि तिमी माटोमै फर्किनेछौ, मानिसले पहिले कहिल्यै मृत्यु देखेको थिएन। उसले यसलाई हल्का रूपमा लिएको हुन सक्छ। तर जब उसको छोरा उसको अगाडि मरेको थियो, जब उसको भाइले आफ्नै भाइलाई मारेको थियो, यो संसारबाट सदाको लागि बिछोडको यो भयको अनुभूतिको डरले मानिसलाई सदाको लागि सताएको हुन सक्छ। त्यहाँबाट मानिसलाई मृत्युको डरले समात्यो र यो अहिलेसम्म हरेक मानव जातिमा त्यो डर रहि नै रहेको छ। तर येशू ख्रीष्टको माध्यमबाट मुक्तिद्वारा मात्र मृत्युको डरबाट मानिस मुक्त हुन सक्छ। जब एउटा व्यक्ति पापको चङ्गुलबाट मुक्त हुन्छ र प्रभुसँग त्यो मिठो सम्बन्धमा फेरि फर्केर आउँछ, मृत्यु र परमेश्वरको न्यायको डर उसको जीवनबाट सदाको लागि हट्छ। येशूले आफ्नो ठाउँमा मृत्युको स्वाद चाख्नुभयो र यसलाई पराजित गर्नुभयो। उहाँलाई सदाको लागि यसले बलियो बनाउँछ र मृत्युको डरलाग्दो अनुहार हेरेर उहाँ मुस्कुराउनुहुन्छ। यसको मतलब यो होइन कि यस पृथ्वीमा उसको दिन बढाइएको छ र उसलाई अदनको बगैँचामा मानिस जातिलाई दिएको सजायबाट छुट दिएको छ, त्यस्तो होइन। धर्मशास्त्रले हामीलाई स्पष्ट रूपमा सिकाउँछ कि मानिसको जीवनको सुरुवात छ, तर त्यसको अन्त्य छैन। उहाँ यहाँ केही समयको लागि यस पृथ्वीमा हुनुहुन्छ र त्यसपछि उहाँ आफ्नो सृष्टिकर्ताले तोकेको ठाउँमा फर्कनुहुनेछ। यदि उसले सृष्टिकर्तालाई मनपर्ने जीवन बिताउँछ भने उसले स्वर्गमा सधैँभरि प्रभुसँगको त्यो मिठो सङ्गतिको आनन्द लिन सक्छ। तर यदि उसले पापको आनन्द लिन्छ र स्वर्गमा हुनुहुने पितालाई मन नपर्ने बाटोमा हिँड्छ भने त्यसपछि उसलाई आगोको कुण्डमा फ्याँकिनेछ, जहाँ उसले त्यसका सङ्गी पापी र शैतानको सङ्गतिमा कष्ट भोग्नेछ, जसले उसलाई आफ्नो विचारद्वारा पवित्र परमेश्वरको विरुद्धमा विद्रोह गर्नलाई डोर्याएको थियो। परमेश्वरले यो अस्थायी आश्रय पृथ्वीको लागि समय तोक्नु भएको छ र परमेश्वरले प्रत्येक मानिसलाई यहाँ बसोबास गर्न र यस पृथ्वीमा आशीर्वादको आनन्द लिन र प्रभुको कृपा बुझ्न र पवित्र परमेश्वरको ज्ञानमा आउनको लागि छोटो समय दिनुहुन्छ। जब परमेश्वरको बच्चाको जीवनबाट मृत्युको डर हट्छ, जसले आफ्नो प्रभुमा भरोसा राख्छ, उसले हरेक दिन जीवनको पूर्ण आनन्द लिन सक्छ। प्रभुको भयले उसको जीवनलाई सदाको लागि सुरक्षित बनाउँछ, अनन्तकालसम्म पनि। तर दुष्टको लागि, जो अझै पनि मृत्युको डरमा बाँचिरहेको छ, ऊ यस पृथ्वीमा केही दिन पनि शान्तिसँग बाँच्न सक्दैन। जब परमेश्वरको सन्तानको शान्तिमय जीवन अनन्तसम्म जारी रहन्छ, मृत्युको समयमा दुष्टको झिलिमिली पार्ने जीवन, रङ्गीन जीवन छोटो हुन्छ। यो धरती छोड्न नचाहँदा पनि दुख र पश्चातापको साथ यो पृथ्वीलाई छोड्नलाई त्यो बाध्य छन्। तर परमेश्वरको बच्चाको स्वर्गीय आशाले उसको जीवनमा आनन्द ल्याउँछ। हामीलाई थाहा छ कि गर्मीको दिनमा र जाडोको दिनमा दिन लामो छोटो हुन्छ। वास्तविकता यो हो कि दिनमा सामान्य रूपमा 24 घन्टा हुन्छ, तर सूर्यको किरणले यसलाई लामो बनाउँछ, किनभने अन्धकार यसको अगाडि रहन सक्दैन। र परमेश्वरको बच्चाको जीवनमा पनि त्यस्तै हो। जब उसले आफ्नो जीवनमा हरेक दिन आफ्नो स्वर्गीय पिताको लागि डर र प्रेममा आफ्नो जीवनको नेतृत्व गर्दछ, यसले उसलाई प्रभुसँग अझै नजिक हुनको लागि मद्दत गर्छ। यस्तो व्यक्ति मृत्युसँग कहिल्यै डराउँदैन, जुन मानिसले आफ्नो जीवनलाई सदाको लागि छोटो पार्ने दाबी गर्दै आएको छ। दुष्टले आफ्नो इच्छाको पछि दौडेर त्यसका लागि कडा परिश्रम गरे तापनि दिनको अन्त्यमा आफूलाई केही बोक्न नसक्ने भएकोले खाली महसुस गर्छ।
अन्तमा उसको लागि सबै कुरा व्यर्थ देखिन्छ। उसको सबै अपेक्षाहरू छोटो समयमा नष्ट भइहाल्छ। तर परमेश्वरको एउटा सन्तानले प्रत्येक पल यस पृथ्वीमा जीवनको आनन्द लिन्छ, किनकि उसको आत्मा पिताको धन्य इच्छा पुरा गरेर सन्तुष्ट भएको हुन्छ। यो यात्राको अन्त्यमा उसले त्यो सन्तुष्टि पाउनेछ कि यो पृथ्वीमा उसको जीवन पिताको प्रेमले गर्दा उसको लागि वरदान थियो। उसले परमेश्वरलाई यस पृथ्वीमा दिनुभएको दिनहरूको लागि धन्यवाद दिनेछ, किनकि यस जीवनको प्रत्येक अनुभवले उसलाई प्रभुलाई अझै बढी चिन्नको लागि मद्दत गरेको छ। उसले यसबाट सिकेर आफ्ना गल्तीहरू सुधार्न सक्यो र स्वर्गमा हुनुहुने पिताको इच्छा बमोजिम इच्छाको अनुसार पूर्णतामा बढ्न सक्यो। अब हामी आफ्नो जीवनको जाँच गरौँ। के हामी प्रभुको उपस्थितिमा हाम्रो जीवनको प्रत्येक दिनको आनन्द लिइरहेका छौँ? के हामी हाम्रो जीवनको उतार चढावमा पनि स्वर्गीय पिताको उपस्थितिको आनन्द लिनेछौँ? के हामीमा त्यो अनन्त जीवनको आशा छ? के हामी अनन्तकालमा पिताको साथमा रहन खोजिरहेका छौँ? त्यो इच्छा हामीभित्र छ? के हामी राजा दाउदले जस्तै प्रभुलाई हाम्रो दिनको सङ्ख्या गन्न बुद्धि दिनुहोस् भनेर प्रार्थना गर्छौँ? वा मृत्युको सामना गर्न डराएकोले हामी यस संसारमा लामो जीवनको लागि प्रार्थना गर्छौँ? आफैसँग सोध्नुहोस्। त्यसो भए आउनुहोस्, हामी यस संसारमा हाम्रा दिनहरू बढाउनको लागि हाम्रो मूर्ख प्रार्थनाहरूको जवाब दिन परमेश्वर तयार हुनुहुन्छ भन्ने विचारमा सन्तुष्ट नबसौँ, किनकि हामीले उहाँको नाउँमा यही त पुकार्छौँ। यदि परमेश्वरले हाम्रो दीर्घायुको आकांक्षा दिनुहुन्छ भने करोडौँ सन्तानको जीवनमा एक दिन पनि नदिने परमेश्वर न्याय कसरी हुनुहुने त? त्यसो भए हामी हाम्रा दिनहरू बढाउनको लागि प्रार्थना नगरौँ, तर हाम्रो दिनको लम्बाइ बढाउनको लागि र हामीलाई बुद्धिमानीपूर्वक प्रयोग गर्नको लागि मद्दत गर्नको लागि, ताकि हामी हाम्रो जीवनमा प्रत्येक दिन प्रभुको उपस्थितिको आनन्द लिन सकौँ। यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। पिता, हाम्रो दिन यस पृथ्वीमा छोटो छ, तर पाएको यस छोटो जीवनमा तपाईँको इच्छा हाम्रो जीवनबाट पुरा हुनको लागि तपाईँ हामीलाई अगुवाई गर्नुहोस्। प्रभु, हाम्रो दिनहरू हामीलाई व्यर्थमा गमाउन नदिनुहोस्। हामीलाई हाम्रो दिन गन्ने समझ दिनुहोस् प्रभु, ताकि यस जीवनमा प्रभु हामीले तपाईँको इच्छा पुरा गरेर तपाईँलाई प्रसन्न पार्न सकौँ। हाम्रा पुरै दिन र पुरै जीवन तपाईँकै हातमा दिँदै बिन्ती र प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।